टक्क गरे हामी जान।
जानी उभिन्छ कि।
भयो सुत्नुपर्छ।
भयो कि Happy birthday, happy birthday मामे।
Thank you, thank you भन्छ।
म त खतरा झस्किरहेको कि मात्र एकैछिन ह्याप्पी बर्थडे भनेर आउँछु।
ल ल ल, केक काट्दिउँ, केक काट्दिउँ, केक म त झिल्ली भएर ह्याप्पी बर्थडे भन्दा
ल।
सबैले ठुलो मेरो साथीको गयो एकैछिन
हेर तर्सेकोमा
म तर्सेको कि यार।
म त टोइलेटमा कति 40 मिनट बसेँ टोइलेटमा अघि नै हगाइरहेको।
त्यो थाहा थियो कि मैले, त्यो थाहा थियो। गाइस, हामी चाहिँ यहाँ चाहिँ अब मामाको बर्थडे मनाइसकेँ, त्यस्तै हो।
चाक्कु खै, चाक्कु खै यहाँ छ नि अनि
चक्कु त चक्कु दिन्छ त। केक त थियो नि, जहाँ थियो नि केक त।
कुर्सीमा राख, कुर्सीमा राख। तिमी कुर्सीमा बस्छौ के गर्छौ?
होइन, यहाँ राख्न, यहाँ राख।
ल पखाइ ल सम्झी ल।
ल।
पहिला
Happy birthday to you. Happy birthday dear Sangam Mama. Happy birthday to la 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 la.
सक्यो।
Happy birthday to you. म चाहिँ माथि खुलाइदिन्छु है।
Happy birthday dear Sangam.
ल
धेरै नचले कि खानुपर्छ अहिले।
Happy birthday to you.
ल, बर्थडे सरप्राइज त खतरा भइसक्यो।
Successful भइसकेको छ हाम्रो तैँले केक मिठो भनेको के मिठो
सरप्राइज।
हाम्रो सरप्राइज त खतरा भयो यहाँ।
भनेको लामो काम गर्छौँ।
बर्थडे बोय के भन्ने हो?
हजुर, के यो स्पिचलेस
खै चाबी खै?
के रुन लाग्यो के त?
भयो।
आँखा रसिलो बनायो त यार, रुन लाग्यो छ्या,
खाऊ केटा खाऊ।
आँखा रसिलो बनायो यार।
चुकुले नखोलेको कि बा 12 बजिसक्यो चुकुले खोलेको। यहाँ आएर चाहिँ
छ्या। ल गाइस, ह्याप्पी बर्थडे भयो आज चाहिँ। खतरा केक काटियो, केक मनायो, अनएक्सपेक्टेड सरप्राइज दियो, त्यो सातो गयो। त्यही हो, हामी चाहिँ अहिले चाहिँ सबजना भएर चाहिँ हामी चाहिँ अब चाहिँ मामाको घरमा हो, मामाको घरमा हो।
एउटा भ्लग हेर्दै थिएँ, मेरो च्यानल खोल्दै थिएँ।
ल
कसम सोची
भोलि बिहान घाँटी इन्डिया हुँदैन हामीले प्लान बनाएर बसेको पहिलेदेखि यस्तो यस्तो गर्ने भनेर।
म त थाहै थिएन।
ल, केक नि काटियो, केक सब भयो। फोटो चाहिँ खतरा आएको रहेछ।
टक्क अब भोलि भेट्ने तान्तिमा।
Hey guys, welcome back to my YouTube channel. I have सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। आज चाहिँ हामी सबजना भएर जान लागेको यहाँ चाहिँ तान्तिङ, किनकि आज चाहिँ मामाको बर्थडे हो। यहाँ चाहिँ सबजना उभिरहन्। साथीहरू, हामी चाहिँ अब निस्किसक्यौँ यहाँबाट चाहिँ। अब चाहिँ हाम्रो भनेको जाने भनेको सिधै तान्तिङ हो। यहाँ चाहिँ फुल भैलेको रमाइलो भइरह। यहाँ चाहिँ हाम्रो बर्थडे बोय चाहिँ अगाडि राइड हान्दै। ल, हामी चाहिँ यहाँ चाहिँ अब तेल हाल्न रोकेको। यहाँ चाहिँ हालिसक्यो, फुल भइसक्यो है। बाल त
बाल
अन गरेन।
यस्तो
ल, यहाँ चाहिँ फुल भइसक्यो मिटर
के हो मेरो बिग्रियो क्या मिटर चार गएको थियो क्या।
है। यहाँ चाहिँ अब क्यासियर चाहिँ फेरि हाम्रो जहिले नि राजु हो कि। यहाँ चाहिँ केटाहरूले सबले हालिसक्यो तेल चाहिँ। ल, सुई त फेरि अलवेज राइडर हो कि, सुई चाहिँ सुई अलवेज राइडर।
सुबह सुबह तुम लोग 2 मेगापिक्सल का कैमरा ऑन करके चुत्तड़ फैला के ऐसे वीडियो बना रहे हो।
ल, यहाँ चाहिँ हामी चाहिँ अब खाजा खान बसेको यत्तिकै। यहाँबाट खाजा खाएर हामी गइन्छ।
अब आजको यात्रा चाहिँ हाम्रो पोखरासम्म चाहिँ हल्का हामी फास्टमै गइन्छ, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ।
यहाँसम्म याद रहेछ।
त्यही हो, बेलुकासम्म पुगेला नि, बेलुका बास गर्न पुगेला नि, त्यही हो। गेस्ट हाउसमा पनि फोन गर्न पर्ने भयो एक्चुअली। अहिले फोन गर्छु।
सम्झी कर्पूर डाँडा नि अन्त कर्पूर डाँडा
बेलुकाको बास चाहिँ हाम्रो तान्तिङ हो। यहाँ चाहिँ अब हामी खाजा खाएर पोखरातिर लागिन्छ।
4 घन्टा।
यहाँ चाहिँ अब बिहानदेखि हामीले केही पनि खाएन। बिहानदेखि भनेको सबजना केटा केही पनि खाएन।
हिँड्ने ल, बाइकमा त 1 घन्टा।
हामी चाहिँ यत्तिकै भोकै पेट हिँडेको। त्यही भएर अब यहाँ चाहिँ हामी खाजा खान रोकेको, चटपटहरू खाएर।
बाइक जानु पऱ्यो, जान्छ
अब यहाँबाट चटपट खाएर हामी चाहिँ लस्किन्छ पोखरातिर।
बाइक जान्छ हो, बाइक जाने यसो जाँदैन।
चाहिँ अब खाजा खाइयो, चटपट खाइयो। चटपट खाएर चाहिँ अब हामी चाहिँ यहाँबाट लस्किन्छ।
भर्खर ऱ्यास गरे हाम्रो ऱ्यास।
डकार नि आयो। आज चाहिँ मामाको बर्थडे हो, त्यही भएर सब मामाले स्पोन्सर गरेको चाहिँ हामीले कुरो पनि हालेको छैन है मामा।
है हामी दौनीबाट चाहिँ यहाँसँग राम्रै आयो। अब टक्क गरे हामी जान लाग्यो।
मामे happy birthday.
Thank you so much.
ल गाइज, यहाँ चाहिँ हाम्रो मामाको चाहिँ आज बर्थडे हो। सबजनाहरू जुन जुन मान्छेहरू हामीलाई हेर्नुहुन्छ सबजना कमेन्ट बक्समा ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनिदिनुहोस् होला। ल गाइज, त्यही हो, अब हामी खाजा खायो अब
ल गाइज भन्यो बस्यो चल्दैछ।
ल चल्दियो अब चल्दी। हामी चाहिँ अब खाजा खाएर नि लस्किसक्यो। यहाँ चाहिँ अब अगाडि चाहिँ यस्तो दामी हिमाल देखियो अनि पछाडिबाट चाहिँ आयुषहरू आइरहेछन् भएर, अनि मामाहरू चाहिँ खै पछाडि नै होला लास्टै। हामी चाहिँ अब चाहिँ यहाँबाट चाहिँ धेरै छैन पोखरा। हामी चाहिँ अब पोखरा नि आइपुग्यो। पोखरा आएर चाहिँ हामी चाहिँ अब स्निकर भल्टमा एकछिन उभिएको। यहाँ चाहिँ मामाले अनि आयुषले चाहिँ के हो लुगाहरू किन्छु भने नि, त्यही भएर एकैछिन यहाँ उभिने हो। त्यही हो, अब यहाँबाट अब लुगा सुगा किनेर हुडीहरू किनेर यहाँबाट चाहिँ अब खाजा खान बस्नुहुन्छ। यता चाहिँ म गुरुको क्याफे, हामी चाहिँ यता टक्क आएर यहाँ चाहिँ स्निकर भल्ट हुडी सुडी किनेर निस्किसक्यौँ यहाँबाट चाहिँ। अब यहाँ चाहिँ टक्क आएर खाजा खाइन्छ।
राम्रो रहेछ क्वालिटी है। आइसको खै त
आइसको त
कि आइसको
कतिको यो
हाम्रो यहाँ चाहिँ खाजा नि आइसक्यो। यहाँ सबजना खाजा खानु उतातिर।
म पनि सक्छु।
ल म नि खाजा खान्छु। खाजा खाएर त्यस्तो पिरो भयो खाजा खाएर।
के छ भन्नु?
ल हामीले चाहिँ अब खाजा नि खाइयो। खाजा खाएर चाहिँ अब चाहिँ हामी कहाँ पेट्रोल पम्प जान लाग्यो।
माथि रहेछ कि पेट्रोल
माथि रहेछ पेट्रोल पम्प चाहिँ। अब पेट्रोल पम्प जान लाग्यो यता।
कता माथि यता त्यो तल हो नि।
ल बिम्लु, कति दिनपछि भेट भयो हामी चाहिँ।
ठ्याक्कै साइडमा।
ल अब हामी चाहिँ पेट्रोल पम्प जान लाग्यो। यहाँ चाहिँ कतै नि पेट्रोल पम्प नरहेछ। अब हामी ठ्याक्कै माथि फेरि माथि गएर पेट्रोल पम्पमा गएर पानी पेट्रोल हाल्नु पऱ्यो। कस्तो लागिरहेको छ?
आज चाहिँ बवाल मजा आइरह, निन्द्रै पुगेको छैन रातभरि। अब सङ्गम काकाको बर्थडे थियो नि त, अब मनाइएको थियो। अब आज
केक सेक नि काटियो थियो घरमा है, खतरा रमाइलो भएको थियो त्यसले।
रातभरि सुतेको छैन। त्यही हो, अब जे होस् होइन, तर रमाइलो चाहिँ फेरि एकदम रमाइलो भइरह। सबजना साथीहरू छ, केटाहरू छ। अनि
कस्तो भयो चाहिँ
एकदम बबाल भइरह होइन ट्रिपहरू चाहिँ होइन। आज चाहिँ हाम्रो केटाहरूसँग दोस्रोचोटि हो कि होइन, दोस्रोचोटि सेकेन्ड टाइम।
सेकेन्ड टाइम
अब चाहिँ टक्क लाएर पोखरा, अब हामी पोखरामै छौँ अहिले। अब तेल हालेर अब टक्क तान्तिङको यात्रा यहाँबाट बल्ल सुरु भयो हाम्रो।
तेल हाल्न रोकिएको। अब मैले त केही भन्नै पर्दैन। त्यही हो, अब हामी चाहिँ तेल हाल्नै रोकिएको। अब अहिलेसम्म त खतरै इन्जोय भइरहेछ। सेकेन्ड टाइम हाम्रो चाहिँ अब यो ट्रिप चाहिँ पहिला योभन्दा पहिला ट्रिप चाहिँ हाम्रो भुजुङ थियो, सबले हेरिसक्यो होला भुजुङको ट्रिप हाम्रो कस्तो भएको थियो। अनि अब चाहिँ हाम्रो चाहिँ बर्थडे भनौँ, बर्थडे नि त्यसमा चाहिँ हामी चाहिँ बर्थडेको दिनमा तान्तिङ, त्यही भएर झन् छुट्टै रमाइलो हुन्छ। अब चाहिँ बर्थडे स्पेसल भनौँ न, बर्थडे स्पेसल टुर हाम्रो। त्यही अब यहाँबाट तेल सेल भरिन्छ, तेल सेल भरेर अब सिधा बाटोतिर। हामी चाहिँ अब तान्तिङको बाटोतिर लाग्यो। यहाँ चाहिँ भ्यू चाहिँ यस्तो दामी देखियो। यहाँ चाहिँ डाँडा काँडा। ओए ओए भन भन भाइ, यो मामाले चाहिँ फेरि यहाँ डोरी नै लिएर गइदियो। यहाँ चाहिँ पुच्चीहरूले यो डोरी चाहिँ ल यो नि लिएर जाऊ।
ह्याप्पी तिहार।
ल बाबा बाबा भन्दा सबजनालाई।
सरी सरी है यो तानेकोमा।
ल यहाँ चाहिँ अलिकति सानो खोला है, म चाहिँ झोला भिज्छ भनेर हो टक्क ल्याएर। अब मेरो चाहिँ जुत्ता हिमाल यस्तो दामी देखियो कि। उता चाहिँ केटाहरूले सुन्नु कुरो गइरहेछन् गेस्ट हाउसमा।
हामी ठ्याक्कै टाउको लाग्यौँ बल्ल।
हामी जाने पुग्ने ठाउँमा यिनीहरू बल्ल आइपुगे।
हजुर आफ्नो साधनमा आउनु।
ल हाम्रो केटाहरू आइसक्यो, मामाहरू आइसक्यो।
भइभरि गएको कि।
एउटा बस आयो अगाडिबाट हामी चाहिँ कटियो उताबाट फेरि ठ्याक्कै बस आइदियो, त्यही भएर। ल यहाँ चाहिँ केटाहरू कट्न राख्छ सबजना। ठ्याक्कैबाट बस आइदिरहेको कि यार कस्तो। जाऊँ। अगाडि त यस्तो दामी हिमाल देखियो नि, आँखा अगाडि खतरा देखियो। यो चाहिँ अलिकति क्यामेरामा चाहिँ अलिकति टाढै देखियो होला, चाहिँ आँखा अगाडि त नजिकै देखियो, हिँडेरै पुग्दिन्छु जस्तो लागिसक्यो मलाई चाहिँ। यस्तो आँखा अगाडि देखियो कि मलाई त यहाँ चाहिँ। अनि क्यामेराको अगाडि क्यामेराले चाहिँ लास्ट टाढै देखाएर तर लास्ट ब्युटिफुल मामा जस्तो ब्युटिफुल देखियो है हिमाल चाहिँ।
Thanks. Love you. Forever.
Handsome boy हो क्या अब। तपाईँहरू चाहिँ सिनेमेटिक इन्जोय गर्नु, यहाँबाट चाहिँ तपाईँहरू सिनेमेटिकको छ भ्यू हेर्नुहोस्।
बिस्कुट छैन कि कुकुर दिउँ न यार, बिस्कुट दिएन यति लिएर आएको थिएन खानेकुरा। यहाँ डिक्कीमा सक्यो झिक्न एउटा तिम्रो बाग दिने हो क्या? अँ के यार खोला त डिक्की खोला न झिक त के बिस्किट सिस्किट झिक न। खोइ कहाँ गयो?
एउटा फोटो खिचेर काका यहाँको चल्छ एउटा पनि खिचेन अझै।
आधा देऊ न झिकेर
एउटा पिस दिन्छु कि
पहिला हेरेर खान्छ खान्न
खान्छ किन खाने?
देऊ न एउटा अर्को पनि देऊ न भोक बिचरा। ल यार यो सुके नाच त किन हो के, जानी उभिन्छ कि यसले त राम्रो ठाउँ त हेर्नै हुन्न कि। फेरि मामाले चाहिँ यहाँ बिमलाई चाहिँ झोला भिर्ने सिकाइदिन्छु कि। त्यस्तै रमाइलो भइरहेको यहाँ चाहिँ सबजनाको। त्यही हो। फेरि उता चाहिँ फेरि फोटो खिच्न आइसक्यो। यहाँ चाहिँ बिचरा एउटा खुट्टा नरहेछ यसको चाहिँ, पल्ले पल्ले फोटो खिच्न म नि खिचाउँछु। यहाँसम्म चाहिँ रमाइलो भइरहेको, सबजना रमाइलो गरेर आइयो।
हाइट उनीहरूको राम्रो आउँछ क्या फोटो त।
अब हामी जस्तो के गर्ने, हामी जस्तो हामी भान्जा पनि झुक्न पऱ्यो, बिल्ला हान्ने कतोको बिल्ला हान्ने हो र मामा यार, आफ्नै मामा मैले बिल्ला हान्छु र चुप्पा। चाहिँ अब तान्तिङको बाटो सुरु भयो। आज चाहिँ मामाको बर्थडे चाहिँ खत्रै मनाउनु भयो। यहाँबाट चाहिँ बाटो चाहिँ अलिक ठिक ठिकै छ, अब अगाडि गएर खै के हुन्छ थाहा छैन। यहाँबाट चाहिँ अलिक ठिक ठिकै बाटो भनौँ। चाहिँ ट्रिप भयो, भुजुङ भ्याइदियो केटाहरूले, अब तान्तिङ भ्याइदिने हो झन्, तान्तिङ झन् रमाइलो हुन्छ अब चाहिँ झन्।
त प्लान भन्दा अनप्लान रमाइलो भइदियो है। भयो के भयो कि अब सुतिरहेको थियो बिहान उठेर जाऊँ भन्थ्यो केटाहरूले चल्थ्यो।
तर प्लान त भएको, तर यो प्लान फेरि एकसरी प्लान बनाएको यो चाहिँ
खासमा यस्तो रातभरि सुतेन, अब अनिदो छ हिजोबाट एक
के कटाएको, अब त्यहीँबाट चाहिँ केक सेक कटिङ गरियो त्यहाँबाट
निन्द्रै पुगेन। त्यसपछि केटा कोही सुतेन यहाँ चलाउनु पऱ्यो उडालो यस्तो बनायो के
के गर्ने गाइज, अब चाहिँ यत्तिकै त गर्नै पऱ्यो। अब साथीभाइसँग हिँड्छु त्यही त हो।
केटा सुतेको चाहिँ डेन्जर हुन्थ्यो, जोस हल्का युवा जोसको कमी भइरहेको।
जेन्जी जो त्यही अब हामी चाहिँ यहाँ चाहिँ हिमालको यसो भिडियो बनाइदिनु भनेको स्टोरी हाल्नको लागि। तर जस रमाइलो भइरह। हिमाल चाहिँ टिलिक्क टल्क्यो, एक कुन्टा ढुङ्गा देखियो क्या त्यहाँ चाहिँ हिमालको। मान्छे हिँडेको पनि देखिन्छ होला एकछिनमा अब त। यस्तो दामी देखियो क्या, क्यामेरामा त अलिकति टाढा देखा, तर आँखाले चाहिँ यहाँ नजिकै देखियो कि क्यामेरामा अलिकति टाढा देखा। त्यही हो, के गर्ने अब। बर्थडे स्पेसल भयो आज चाहिँ हाम्रो यो भ्लग भनेको बर्थडे स्पेसल भ्लग हो, हाम्रो सङ्गम मामाको लागि स्पेसल बर्थडे हो कि। चाहिँ लास्ट हराउने चाहिँ यहाँ चाहिँ तान्तिङको खतरा जे भने जेस केटाले यत्तिकै चाहिँ ढुक्क हो कि केटाले चलाउँछन् भन्ने। जुन जुनले भ्लग हेरेछ भने तिमीहरू आउँछ भने यहाँ चाहिँ हल्का है सेप्पामै आऊ। यहाँ चाहिँ बाटो चाहिँ लास्ट भन्दा लास्ट नराम्रो रहेछ, भुजुङ जस्तै भुजुङको डबल रहेछ बिचमा बिचमा चाहिँ। अहिले चाहिँ फेरि यस्तो नन स्टप बाटो चाहिँ नराम्रो छैन, बिच बिचमा चाहिँ ठिकै छ, बिच बिचमा फेरि लास्टै हराम छ बाटो चाहिँ। बाटो आयो, बाटो चाहिँ लास्टै नराम्रो रहेछ।
ए घाघा ठोक्या ठोक्या
बाटो साधन धुस्तै, साधन त धुस्तै हुने भयो यार, भेडा बुटुट जताततै ठोके ठोके यार। बाटोको यसो रिभ्यू
भयो, म रिभ्यू दिन चाहन्न। अलि अब बाटो त अझै हामीलाई थाहा छैन होइन, अगाडि कस्तो थाहा छैन।
अब यहाँबाट चाहिँ झन् बाटो चाहिँ अलिक नराम्रो हुन्छ कि के हो थाहा छैन। यति त अलिकति केटाले चाहिँ भने नि त्यो चाहिँ के होइन भने, किन भुजुङको चाहिँ फेरि यसको ट्रिपल थियो, अब अगाडि गएर थाहा हुन्छ कस्तो कस्तो छ। ल हामी चाहिँ अब आधो बाटो पुग्यो, उताबाट चाहिँ खतरा सिक्लेस देखिरहेको थियो, त्यो चाहिँ म देखाउन भएन किनकि बाटो चाहिँ लास्ट हराम थियो, त्यही भएर यहाँ चाहिँ अब चाहिँ हामी चाहिँ अपडेट लिउँ न त।
अब चाहिँ
अब त्यो नि म सिक्लेस माथिबाट देखाउँछु कस्तो देखियो। यहाँ चाहिँ ठ्याक्क चाहिँ यहाँबाट अपडेट लिउँ है कस्तो बाटो चाहिँ, यहाँबाट माबाट स्टार्ट गरौँ है।
कालो जस्तो देखियो त्यो चाहिँ।
त मामा बाटो कस्तो थियो?
अब टायर
बाटो यार लास्ट यार, अघिसम्म त राम्रै, कस्तो मैले कस्तो तारिफ गरिरहेको थिएँ, उरी आएर त झर्रो परेर एउटा दौडेको म त।
दुई गियरमा कुदाएको मैले बाइक, डेन्जर मजा भयो तर।
मामालाई चिकना देखियो क्या, हेन्सी देखियो।
हो
राजुवा तिमीलाई
तिमी चलाइदेऊ है, त्यो चलाइदेऊ है, म यो चलाइदिन्छु कि।
म त पछाडि बस्नु रमाइलो भयो।
ल भन्नु न सुई कस्तो बाटो कस्तो लाग्यो?
बाटो चाहिँ आमा हो
आमा हो बचाऊ।
टायर उडेख धन्यमा ड्यामतिर खर्दिया।
ओके दुईचोटि लड्दा लड्दा बसेको क्या हामी।
अनि हराम भयो। मामाले जहाँ जहाँ हाल्दै त्यहीँ हालिदिउँ मैले त।
उही मन बाटो कस्तो भयो?
ए मा फक छ बाटो, दिमाग खराब भइसक्यो बाटो।
अनि बिम्लुवा
हजुर मक्खन बाटो एकदम मक्खन चिल्लो
मखन ए पुरै भर्खरै पिच गरे बाटो चाहिँ।
भर्खर अघि भर्खर मैले लगाएको गर्न।
हामी चाहिँ ठ्याक्कै माथि पुगेर मैले सिक्लेसको भ्यू देखाउँछु। यताबाट चाहिँ ठ्याक्कै सिक्लेस देखियो कि यो चाहिँ डाँडाले छेक्के त्यो म देखाउँछु भनेको, किन देखाउनु भएन भने बाटो लास्ट नराम्रो थियो, फुन खस्यो भने आफै फुन त के पिर आफै खसेर खुट्टा सुट्टा भाँच्यो भने त्यो डर लागिरहेको थियो कि, त्यही भएर नदेखेको। अब ठ्याक्कै माथिबाट म सिक्लेसको भ्यू देखाउँछु। Welcome to Tanting. अनि तान्तिङ पुगिसकेँ। यहाँ चाहिँ सबजना अब यहाँ चाहिँ सिक्लेस हेरिरहनु, उताबाट चाहिँ ठ्याक्कै सिक्लेस देखियो अब चाहिँ यस्तो भयो कि हामी तान्तिङ नजाने रे, यहीँबाट फर्क्यो सिक्लेस पुगिदिने रे। अब सिक्लेस पुगिदिने रे।
कस्तो
खतरा देखिया चाहिँ त्यो तान्तिङको बोर्ड है, यताबाट चाहिँ ठ्याक्कै, यताबाट चाहिँ सिक्लेस, यो चाहिँ ठ्याक्कै सिक्लेस, पुरै जति देख्यो नि ठुलो गाउँ पुरै सिक्लेस हो यो। मामा चल्दिने सिक्लेस
हजुर चल्दिने हो, कोरी चल्दिने। कहाँ आइपुग्यौँ हामी?
बोर्डको बाहिर
हामी ठ्याक्कै बोर्डमा आइपुग्यौँ, गेटनिर आइपुग्यौँ मामा।
गेटमा आइपुग्यौँ, गेटमा।
हजुर स्वागत। गेटमा कि गेटमा यो welcome to Tanting भनेको बोर्डमा छौँ हामी।
यहाँ मेन गेट चाहिँ यहाँबाट स्टार्ट रहेछ, हामी चाहिँ उभियो रहेछ। भेट भएको बेलैमा
रातो रातो निलो निलो राख्न
अनि
मैले बुझ्छु नि कुरा।
ल गाइस, यहाँ चाहिँ अब यहाँ फोटो खिच्नको लागि यहाँ चाहिँ दामी उ भयो, बाइक चाहिँ उभिनु लाग्छ फोटो खिच्नको लागि। यहाँ चाहिँ माथि रमाइलो भयो, एकछिन गफसप गरियो, टक्क ल्याएर हँसी हँसी मजाक गरियो, माथि गफसप हान्यो, गिटार सिटार हान्यो।
अझै
बस
बाँग्यो कि उता
गाइस
के हो र म
केटाहरू सब जस्तै हो नि क्या। यहाँ चाहिँ अब सबजना केटाहरू पार्किङ गर्नु लाग्छन्, बाइक साधनहरू, स्कुटी, रमाइलो भइरहेको छ। यो बस चाहिँ हामीभन्दा छिटो हिँडेको बस चाहिँ हामी यसलाई बसलाई पछि छोडेर हामी छिटो पुगिसक्यौँ। हामी चाहिँ उता एकछिन चाहिँ हामी बाहिर चाहिँ रमाइलो गरियो, गफसप हान्यो, गिटार सिटार हान्यो, अनि बल्ल हामी चाहिँ भित्रको गेटमा एन्टर भइगयो।
दाइ यो गाडी पोखरा जान्छ र?
खल दाइ, दाइ दाइलाई त लुल्ला लुल्ला दाइ, यो गाडी चाहिँ पोखरा जान्छ जान्न।
दाइ यो दाइ यो गाडी पोखरा जान्छ र?
उठा ले रे बाबा, उठा ले। मेरे को नहीं रे, इन दोनों को उठा ले।
तिमीको गाउँमा जता हेरे उतै रमाइलो।
रमाइलो भइरहेको केटा यहाँ चाहिँ अब खतरा रमाइलो भइरहेको, अरू रमाइलो नै माथि गएर देखाउँदा। अब आफ्नो होमस्टेतिर लाग्नु लाग्यो, माथितिरै हो। हो हामी चाहिँ पुग्यो, हामी चाहिँ स्टे गर्ने ठाउँमा। खतरा रमाइलो भइरहेको, यहाँ चाहिँ सबजना बसेको रहेछन्। ओ my God, last pack रहेछ फेरि यहाँ चाहिँ। यता चाहिँ सबजना सानो सानो बसेको छन्, यता बार्बिक्यू चलेको, यता चाहिँ हाम्रो सबजना केटाहरू बसेको छन्, उता नि बार्बिक्यू भयो। त्यही हो, रमाइलो भइरहेको केटा। ल अब हामी रुमतिर जान्छौँ। ल केटा हो, हामी चाहिँ अब यहाँ रुम हेर्न जानु लाग्यो। रुम चाहिँ हेर्नु कस्तो छ भनेर। मामाले फेरि जानै देखेन, पखन पखन। रुम चाहिँ फेरि खतरा रहेछ। ल दुईजना, तिनजना, दुईजना। सुत्ने व्यवस्था नि राम्रो रहेछ। अब चाहिँ हामी टक्क लगाएर एकछिन रमाइलो गरिन्छ, गिटार सिटार बजाइन्छ, सबजना बस्यो भने टक्क लगाएर।
ल केटाहरू चाहिँ यहाँनिर चलपल हान्दै तान्तिङमा टक्क लगाएर।
कैसे बताए क्यों तुझको चाहे यारा बता ना पाए, बातें दिलों की देखो जो बाकी आंखें तुझे समझाए, तू जाने ना, तू जाने ना, तू जाने ना, तू। छोरी मर्यो सिसैको गोलीले, छोरी मर्यो सिसैको गोलीले, माया बस्यो यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। माया सागर जस्तै गहिराइमा डुबिरहने मेरी माया राखीलाई संसारमा फराकीलाई सोच राख्छिन्।
केटाहरू सबजना चिया र पपकर्न एकछिन त बब्बाले रमाइलो भयो, मामले पनि खतरा गिटार हान्यो, उता चाहिँ सुले पनि खतरा गिटार हान्यो, खतरा रमाइलो भयो एकछिन। जे सबजना राति नसुते नि केटाहरू चाहिँ अहिले पनि यतिको चाहिँ जसै छन्।
तिमीलाई यहाँसम्मको यात्रा कस्तो लाग्यो त नि भन नि त।
म चाहिँ यहाँसम्मको यात्रा चाहिँ अरूसँग भएको भए चाहिँ म सक्थिनँ होला, तर आफ्नै केटासँग भएको भए दामी भयो।
तर
त्यस्तो ऊ भएन कि फिलै भएन, केटासँग रमाइलो गर्दा आउँदा चाहिँ बब्बाले भयो कि यादगार भयो। तिमीलाई
नि
बोलेरोमा आएको भए सक्थिनँ होला, प्लेनमा आएको सजिलो भयो।
तिमीले प्लेनको चाबी हानिदियो त खोइ खोइ।
उही चाबी हरायो भने गाह्रो हुन्छ है भन्दैछु म।
साइकल कुरा छोडिदियो, बजा चढेर आएको प्लेन चढ्ने।
हामी चाहिँ अब भात सात नै खाइसक्यो, भात खाएर चाहिँ अब टक्क लगाएर यहाँ चाहिँ अब बार्बिक्यू हाल्नको केटाहरू चाहिँ अब पहिल्यै छिटै हान्ने भनेको बार्बिक्यू चाहिँ यहाँ चाहिँ अब बिजी थियो, त्यही भएर चाहिँ अब बल्ल बार्बिक्यू हाल्नको हामी चाहिँ यस्तो दामी ठुल्ठुलो पिस छ, त्यो तरिकाले बार्बिक्यू हानिन्छ। भात त खाइयो, पहिला बार्बिक्यू हान्नु भनेको बार्बिक्यू अब भात खाएपछि हाम्रो चाहिँ टक्क यहाँ बार्बिक्यू हानिन्छ। अब एकछिन बसेर टक्क यहाँ गफसफ गर्ने, गिटार सिटार बजाइन्छ, बार्बिक्यू हानिन्छ, रमाइलो गरिन्छ। त्यसपछि माथि लस्किन्छ सुकिन्छ। कसो छ त भात?
हजुर देखाउँ भात मिठै भनौँ अब खाना अलिकति मासुको कमी भयो, अब मासु चाहिँ भोलि खाइन्छ।
उता चाहिँ फेरि मासु त आइसकेको थियो है, मासु उता मासु कमी रे, उता चाहिँ मासु आइसक्यो।
अब बिचरा मगाएको हड्डी मात्रै आइदिरहेको चपाएको।
खतरा चिर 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 गरे मासु चाहिँ बसेर आफ्नो गफ गरिरह। मेरो चाहिँ फेरि फोन स्लिप हुन्छ होला, मेरो फोन स्लिप हुन्छ, मेरो फोनमा चार्ज छैन।
खासमा के हो भन्दाखेरि अब हामी अगाडि सरेर केटाहरू अत्र रमाइलो हान्नुपर्छ।
ए रातो रातो कलर भएको सरेर टक्क अब तातो तातो मासुमा हात हालेर यसरी हात हालेर कप्पा खान्छ कि हातले देखाइदिनु।
के हो के यस्तो प्राइभेसी त।
सरी म अब के गर्नु त, उही आगो हो मेन त यहाँ रहेछ बार्बिक्यू हान्ने मान्छे त आगो लगाइदिएछ त यहाँ खतरा। अब बार्बिक्यू सार्बिक्यू हान्ने अब यस्तो भ्याइयो भने जाने,
भ्याइयो भने बिहान नै उठी जानुपर्छ।
बिहान उठेर गइदिने कोही कति टाढा रे यहाँबाट?
4 घन्टा लाग्छ भने त साधारण त लाग्ने घन्टा पुगिन्छ कि
बाटो फेरि धुस्तो होला त्यहाँको नि।
छैन। यस्तै चाहिँ कोही गर्नु जाम भने कि अब के गर्छ तिनीहरूले?
चल्दिनँ त, चल्दिनँ त, चल्दिनँ। मायाको चिनो, सम्झनाको चिनो, भोलि पर्सि कता कता भइन्छ।